विजय बिहाको सर। ल यो चाहिँ मुर्गेश पाल्ने हो गाइज भन्नुपर्छ। हामी दुईजना मुर्गेश पाल्ने आएको घुम्नलाई, तौल्नलाई आएको। म 69 किलो छु, 61 किलो छु, दुइटै कति किलो कति किलो भयो भनेर चेक गर्न आएको थियौँ हामी। बुझेको हो सबैले?
नबनाउन।
Welcome to Bikram blog, new day new blog. आजको ब्लग चाहिँ म बहुत लेट गर्दैछु, मलाई बोरिङ डे लागेर आज चाहिँ मेरो छुट्टी छ र म घरदेखि नै ब्लग गर्दैछु र ड्युटी कुरिरहेको छु। अब काम छ यतातिर अलिअलि, खानासाना केही बनाएन, अब चट्ट हेरौँ, अब यताउता गरौँ। अब आजको डे कस्तो हुन्छ म भनौँला, अब कतै केही नयाँ चिजहरू बन्छ कि पकवान सकवान देखाउने छु भन्नलाई। र कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, कुनै कुरामा फल्ट केही भएछ भने लाइक कमेन्ट सेयर गर्नुहोला र भिडियो हेर्दाखेरि स्किप नगरिकन हेर्नुहोला भन्न चाहे मेरा प्यारा मित्रहरूलाई। ल हामी चाहिँ होइन दोकान गयौँ, दोकान गएर टक्क मासु लिएर आएर मासु फ्राई गर्दैछौँ कि कराईमा यहाँ। अनि यहाँ चाहिँ पानी बन्दैछ हाम्रो, त्यो पानी खान्छौँ कि बिहान बिहान तातो पानी हनी लेमन हालेर। अनि पूजा पनि गरियो बुढीले, मैले होइन।
आज ढिलो भयो पूजा गर्न।
आज ढिलो भयो पूजा गर्न, भ्लग बनाउन पनि ढिलो भयो आज, किन भन्दाखेरि उहाँ फेरि कामबाट गएर आएर सुत्नुभयो, त्यसले गर्दा ढिलो भयो। मलाई पनि जाँगरे लागिन, केही पनि लागिन, त्यही हुनाले हो गाइज, नेभर माइन्ड भन्दै अब चाहिँ चिकन बनाउँदैछौँ। चिकन बनाएर राइस बनाउने, राइस बनाएर खाने, झ्यापझुप पारेर। ल गाइज, नुहाइ धुवाइ गरियो, खानासाना खाइयो, फ्रेस भएर बसियो। तर के गर्ने गाइज, मलाई चाहिँ फेरि यो ड्युटीमा बसिराख्यो भने के काम के काम भइरहेको हुन्छ। अहिले पनि मलाई के काम के काम के काम भइरहेछ, बनाएर त केही दिँदैनन्, खैर केही छैन। म त्यो चिजलाई एडजस्ट गरेर बस्नेछु भन्ने मलाई लागेको छ। हेर्दै जाऊँ है। आज चाहिँ सुरुमा सेन्टो फ्रुट, अब हेर्दै जाऊँ के के खाइन्छ आज दिनभरि। सुरु भयो अब खानुलाई। मोबाइलमा पैसा थिएन र छवटा सेन्टो फ्रुट, अब हेरौँ है। आज चाहिँ कतै पनि गइएन भन्नुपर्छ, घरमै बसियो। अनि यस्तै भयो, बुढीले बनाएको कसार थियो,
फुटाइदिन्छु।
यहाँ फुटाल्न दिनुपर्ने अवस्था भयो, टोक्न नसकेर धन्नले दाँतै झरेन हौ। यस्तो तगडा कसार छ, आमा घरमै बनाएको कसार हो। यहाँ कसार भने के रहेछ भने यस्तो नि बनाउँछन् कसैले कसार हो। My God, danger कसार छ हौ त्यो त। दाँत दुख्यो माको कसम, यस्तो टुक्रा टुक्रा यहाँनिर खाएँ, डर लाग्छ हौ मलाई त फेरि। म खाँदिनँ है, गाह्रो छ। त्यो टाउको पनि दुख्यो यस्तो भयो, म खाँदिनँ, मेरो यस्तो दुख्यो फेरि। ल हेर्नु यतातिर जबरजस्त हुँदैछ। खै खाने त, खानु त एकचोटि।
भिन्डी धेरै पाकेर हो क्या यस्तो भएको।
ल एकचोटि फेरि ट्राई गर्नु न चाहिँ।
म पहिलोचोटि बनाएको नि त।
हेर्न सक्नुहुन्छ दाँत टुटे फुटेको चिन्ह छैन। अँ ल फेरि यस्तै रहिरहँदा फेरि आजकल भयो त फेरि त्यस्तै होला जस्तो भयो क्या। कस्तो यस्तो बलियो आइटम बनाउनु भयो तपाईँले त, यसले
यसले यसरी हानेर
टुटेलको उठ्छ,
मान्छेलाई ढाल्नको लागि बनाएको क्या खासमा।
टुटेलको उठ्छ।
अब चाहिँ उ भयो,
अब मेरो पालो आयो, सबै गरिसकेपछि अब हेरौँ।
नरम गराइदियो मेरो। मिठो छ किन त्यो भन न पहिला, मिठो छ किन?
मिठो छ तर हल्का नुनिलो नुनिलो छ।
मैले नुन हालेको।
आहा।
भयो, कप्पै हाल न मुखमा। चुसिराख कि कप्पै हाल्दा म झार लगाउँछु।
अर्को।
मेरो दाँत किराले खाएको भएर दुख्यो, किराले खाएको दाँत। जरा जरा किराले खाएको है।
फाइनल्ली यो पिस रह्यो।
Stand up.
गाउँको त्यो एउटा माटो पाइन्छ नि, घर पोत्ने बेलामा त्यो खन्दा खन्दा आउँछ नि तलबाट, हो त्यस्तै माटो जस्तो। बरु त्यो मस्त मुलाइ मलाई यो चाहिँ ढुङ्गा त्यो हुन्छ नि।
खाई खाई सकिने बेलामा माटो, ढुङ्गा, बालुवा, गिटी, मरम, सिर्मिन भन न।
उहाँको फेस हेर्नु नि, फेस अरू।
एक कुच्चुले हान्यो। अझ हेर न, चम्केका चम्केका के फेरि चम्केका फेरि।
उहाँलाई हेरौँ है, के गर्दै हुनुहुन्छ उहाँ?
नगर न।
के गर्नुभएको यस्तो?
थोप्रा नदेखाउ के।
किन नदेखाउनु थोप्रा भन्नु त?
अय्या, मेरो त दाँत किराले खाएको भएर दुखेको के।
त्यो गाइस, घरमा बसेर चाहिँ यत्तिकै हो, अब अरू के भनौँ, खैर ठिकै छ भन्नुपर्छ है। हामी यो मुर्गेस पाल्नेमा आएको, पुरा मुर्गेस पाल्नेमा यस्तो ट्राफिक छ यार, रोड फुल ट्राफिक छ है यहाँ चाहिँ मुर्गेस पाल्नेमा, क्लाउड छ है पुरै।
यस्तो गल्लीमा हाल्ने होइन नि हिमालय।
ल यो चाहिँ मुर्गेस पाल्ने हो गाइज भन्नुपर्छ।
यता उता।
हामी दुईजना मुर्गेस पाल्ने आएको घुम्नलाई, तौल्नलाई आएको। म 69 किलो छु, 61 किलो छु, दुइटै कति किलो कति किलो भयो भनेर चेक गर्न आएको थियौँ हामी, बुझेको सबैले।
नबनाउन।
हामी चाहिँ यहाँबाट घर जान लागेको हो। रुममा सब्जी किन्यौँ,
यहाँ पाइँदैछ कि यस्तो खाले पानी
सब्जी किन्यौँ हामीले। सोध्न सोध त त्यो उहाँ कहाँ पाइन्छ भने होइन, उहाँ त्यो ऊ बनाउने ठाउँमा त्यो तौल्ने उहाँनिर थियो क्या त्यहाँ बनाउने ठाउँ।
हाम्रो त्यहाँ पनि पाइन्छ त्यो चिप्स बनाउने ठाउँ। यता अटो छ।
हर
आइ साग रहेछ त।
20 रुपियाँको साग।
एक चाहियो मिर्ची एक।
घरमा आयौँ गाइज, अब चाहिँ ठिकै छ, बेलुका भयो। आजको लागि यति नै, फेरि भेटौँला new day new vlog. Good night भन्न चाहे। यतिसम्म हेर्नुभएको छ भने कृपया सब्सक्राइब गरेर जानु होला भन्न चाहे। फेरि भेटौँला नयाँ भ्लगमा, न्यू डे न्यू भ्लगमा। आजको लागि यति नै गाइज, बाई, गुड नाइट।